सञ्जय भाइलाई भेटेर अलिकति सानो हामी चाहिँ यहाँ लेक साइडतर्फ चाहिँ लेक साइड आएको बेला तपाईँहरूलाई अलिकति लेक साइडको नजरिया देखाउँ कि भन्ने प्रयास चाहिँ हो होइन। हामी कोसिस गर्दैछौँ होइन। भाइ हाम्रो सञ्जय ड्राइभ गर्दै हुनुहुन्छ होइन। म चाहिँ लेक साइड चाहिँ एकदमै बिहानीको लेक साइड होइन, अलिकति ग्लुमी छ, अलिकति मन्द छ, खासै खुलेको छैन आकाश होइन। लेक साइडको हामी अब हल्लन चोक आइपुग्यौँ। अपडेट गर्छु है। एउटा हामी भेटघाटको लागि चाहिँ यहाँ जुटिरहेका छौँ होइन। यस, हामी फेरि भेटौँला। सञ्जय भाइ, हामी आयौँ होइन, यहाँ सानो एउटा सञ्जय भाइको प्रोजेक्ट थियो, त्यसको इन्टरेक्सनको लागि चाहिँ हामी यहाँ आयौँ होइन। सो बाटोको मात्रै देखाइयो के अरे होइन। केही छ दुई वचन तिमीले यो?
केही छैन, आज दाइले चलाइ बताइराख्नु भएको छ।
हजुर। हजुर हो। सो हामी भेटघाटको लागि जुट्दैछौँ होइन। यही नै हामीले अहिले यति नै दर्शाइयो है। ओके, ल हामी एकदमै त्यो भित्र छिर्यौँ होइन। विशेष गरी यो कन्स्ट्रक्सन चाहिँ निर्माण रिच छ। सञ्जय भाइ हिँड्दै हुनुहुन्छ। यहाँ एउटा सानो भेटघाट कार्यक्रममा चाहिँ हामी जुट्दैछौँ। अथोरिटी लिएर हामी कार्यालयमा जाँदै हो। सो के हुन्छ तपाईँहरूलाई म चाहिँ एकदमै अपडेट गर्छु। कामहरू मजाले हुँदैछ यहाँको है। सो यहाँको माहौल चाहिँ एकदम राम्रो छ। हाम्रो सञ्जय भाइ चाहिँ इमेल हेर्नमा जुटिराख्नु भएको छ। सो यो हामी कार्यालयमा आयौँ होइन। सो
चाहियो
यहाँ म पनि यसो आएर भाइसँग यहाँ
एमटेकतिर होला कि कोही कोही आएन फेरि।
एकाउन्टेन्ट भाइ।
मिलाउँला एक दुई दिनमा है। अहिले यति झार म अनि त्यसपछि बिस्तारै।
भाइलाई पनि एकदमै
पारी आज होइन, ब्यागबाट माग्नु गएको नदिँदा
हामी
माथि।
यो अपार्टमेन्टको कार्यालय हो। कार्यालयमा आएर चाहिँ यसो सञ्जय भाइसँग चाहिँ इन्टरेक्सनमा जुटिरहेको हामी है।
यहाँ आज जाम गरिदियो भने यो
तपाईँहरूलाई मैले यो पनि अपडेट गराएँ।
अनि त्यो बाबुले
सो यहाँ धेरै अपार्टमेन्टहरू चाहिँ अब रेडी हुँदैछ होइन।
मान्छे छैन यताउति भन्छ।
सम्पूर्ण व्यक्तिहरू इन्ट्रेस्टेड जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुवर्ण अवसर है। यहाँबाट मलाई लाग्छ अब भ्यू म तपाईँहरूलाई अलिकति देखाउँछु होइन। चाहिँ हामी दोस्रो तलामा छौँ होइन। सो अब यो चाहिँ हाम्रो म तपाईँहरूलाई अलिकति यहाँ पनि इन्क्लुड गरेँ है। मेसेज मी है गाइज। त्यसो त्यो rest of the information if you need can come यहाँ टेक्स्ट गर्न सक्नुहुन्छ, डिएम गर्नु है। मैले अलिकति फिचरको बारेमा तपाईँहरूलाई चाहिँ है अझ नजिकबाट चाहिँ होइन यसको भविष्य इन फिचर्स है तपाईँहरूले पढ्न सक्नुहुन्छ।
हो सर, हो हो हो।
मैले अलिकति भिडियोमा पनि इन्क्लुड गरेँ। हार्टली welcome भाइ है।
Thank you,
Pokhari local केटोको च्यानलमा।
हस्, thank you.
Few words, I need some few words क्या अब।
म हेर्छु नि दाइ, दामी लाउँछ होइन।
हो।
फेसबुकमा चाहिँ देखिरहेको छु क्या तपाईँको स्टोरीहरूमा।
Thank you एकदमै।
युट्युबमा पनि गरेर होइन, नानीहरूले पनि गरिदिन्छ ट्याक्क सब्सक्राइब।
म भनेर छोड्छु। के छ म्यासेज, केही छ, केही म्यासेज दिनु?
म्यासेज दाइको सधैँ गुड छ क्या होइन, सबै हेर्दाखेरि राम्रो लाग्छ क्या।
Thank you very much.
चिनजानेको मान्छे ट्याक्क।
हो नि, ल मैले भाइलाई नि फ्रेममा ल्याएँ। वडा नम्बर कति भाइ हामी?
हामी अहिले 18मा छौँ।
एकदम 18 है। मैले काउन्टडाउन हामीले 33को गरिरहेको छौँ।
हजुर।
मैले फेरि 18को पनि आयो है। तपाईँहरूले काउन्टडाउन गर्नु होला guys. We are in touch. Thank you very much भाइ, thank you. बहिनी नमस्कार, स्वागत छ तपाईँलाई है।
Thank you.
ल तपाईँले आफ्नो केही कुरा राखिदिनु भने मैले अनुरोध गरेँ बहिनी।
नमस्ते, मेरो नाम चाहिँ सुदिस्मा अनि म चाहिँ यहाँ सेल्स डिपार्टमेन्टको अफिसर। अनि welcome to our B&B Lake View apartment. Our apartment is located Pokhara Lake Side Sedi. अनि हजुर, हाम्रो चाहिँ अहिले बन्दै गरेको न्यू लग्जरियस अपार्टमेन्ट चाहिँ हाम्रो यो लेक साइडको मेन चोकबाट यता 1.5 किलोमिटर सेदी भन्ने ठाउँमा छ। यसबाट चाहिँ हजुरले जुनसुकै ठाउँमा गएर हेर्दा पनि एकदम राम्रो सुन्दर बाटो अवलोकन गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो 13 तलाको भवन चाहिँ 5 रोपनीमा बनेको छ। यसबाट हाम्रो जुनसुकै फ्लोरमा गएर हेर्दा नि हजुरले सुन्दर शान्त प्रकृतिको अवलोकन गर्न सक्नुहुन्छ। अनि 13 तलाको भवनमा चाहिँ 66वटा अपार्टमेन्ट र 4वटा पेन्ट हाउस समावेश छ। यति नै हो।
Thank you very much, thank you, thank you बहिनी, thank you very much है। ल, तपाईँहरूलाई मैले अलिकति ब्रिफली इन्फर्मेसन चाहिँ इन्क्लुडेड गरेको छु होइन। हो, यो एकदमै र भ्लग हो। सो म यहाँ आएको थिएँ मैले होइन, भाइलाई भेट्न सञ्जयको काममा, बहिनीहरूलाई पनि मैले अलिकति भेटेर।
अपार्टमेन्ट चाहिँ एकचोटि सबैजनाले भिजिट गर्नु होला। हजुर, एकदम मनपर्ने छ हाम्रो एकदम हुन्छ नि यो टुक्रामा सपनाको घर भने चाहिँ पोखराको मुटुमै रहेको हाम्रो यो अपार्टमेन्ट छ।
Thank you. हजुर। हजुर। एकदमै।
लग्जरियस छ, हजुरले एकदमै धेरै मन पराउनुहुन्छ, एकचोटि भिजिट गर्नुहोस्।
हस्, thank you.
हामीले हजुरलाई चाहिँ निराश बनाउन।
Thank you very much है, प्लिज do visit है गाइज है। होइन, ल हामी सञ्जय भाइ र म चाहिँ फर्क्यौँ होइन। सो अब मैले तपाईँहरूलाई अलिकति अवगत पनि गराएँ। हाम्रो सञ्जय भाइको अलिकति सानो मिटिङ थियो त्यहाँ, त्यो मिटिङमा चाहिँ यसो मैले पनि केही सिक्न पाएँ होइन। धन्यवाद सञ्जय भाइलाई त्यसको लागि चाहिँ। सो अब मैले त्यहाँको इन्फर्मेसन्सहरू त्यहाँको स्टाफहरूबाट अलिकति समावेश पनि गरेको छु होइन, हेर्नु होला होइन। अब गएको ठाउँको एउटा इन्फर्मेसन तपाईँहरूलाई चाहिँ पोखराभित्रैकै होइन, जुन अपार्टमेन्टको अलिकति प्रक्रिया छ, प्रक्रियालाई चाहिँ मैले अलिकति दर्शाउने प्रयास चाहिँ गरेँ होइन। होपफुली तपाईँहरूले राम्रोसँग लिइदिनु भन्ने म अनुरोध गर्न चाहन्छु है। फेरि भेटौँला साथीहरू। मैले यसको व्याख्या गरिनँ होइन, यो आफैमा तपाईँको चाहिँ हेर्नुहोस् है एकदमै। सञ्जय भाइ के छ, ए धन्यवाद तिमीले यहाँ ल्याइदियौ है होइन। यहीँ तपाईँको चाहिँ यो हल्लन चौकी यहीँ छ ल होइन। यहाँको अब यो एकदमै यो सानो ठाउँमा होइन, यहीँ के हजुर यो सानो यो ठाउँमा है हल्लन चोक यहाँ। आमामा यो त मैले त
दाइ हुनुहुन्छ।
आहा माफ पाऊँ है एकदमै यो चाहिँ। आउनु साथीहरू, कति यसको रकम कति हो?
हेलो दाइ,
100 100 रुपियाँको।
50 दुईवटा 50 खाले लस्सी बनाइदिनु।
मैले केही बोलिनँ। तपाईँहरू हल्लन चोक आउने बेलामा त्यो बबल टी लेखेको छ, मैले तपाईँलाई भनिसकेँ होइन। यो सानो ठाउँमा तपाईँहरू आउनु होला होइन, मलाई भन्नु होला केही भयो भने चाहिँ। 100 रुपियाँमा हल्लन चोकको आडामा यो सानो ठाउँमा प्लिज आउनु होला है, आएर मलाई प्रतिक्रिया दिनु होला।
ल बधाई।
यो मैले एकदम भन्न रुचाएँ तपाईँहरूलाई। साथीहरू मैले तपाईँलाई भनेँ होइन, बिना हिचकिचाहट आउनुपर्ने ठाउँ, एकदम मिठास ठाउँ है।
तिन जग लौ दाइ।
सो मैले अलिकति यहाँको साथीलाई पनि, हेलो साथी नमस्कार। हजुर नमस्कार। मैले जस्ट लोकेसन मात्र मैले तपाईँको अलिकति पसलको नाम र लोकेसनलाई चाहिँ मेरो भिडियोमा राख्न रुचाएँ होइन, गाह्रो नमानिदिनु होला। हजुर नमस्कार।
नमस्ते।
हजुर हाम्रो पसलको नाम के छ?
बबल टी हल्लन चोक चोकैमा।
एकदमै एकदमै चोकैमा है। ल मैले यति नै मैले भन्न रुचाएँ होइन, मैले अरू सबै तपाईँहरूलाई भनेँ होइन, नजिकको तीर्थ होला। सो मबाट नि भएको मैले ठानेँ। सो लोकेसन मैले तपाईँलाई अघि नै भनेको छु भिडियोमा होइन, तपाईँहरू आउन सक्नुहुन्छ। एकदमै चिप एन्ड बेस्ट रहेछ है साथीहरू, मिठो पनि रहेछ, आँडिलो पनि रहेछ, रिफ्रेसिङ जुस है, लस्सी। प्लिज do visit है। यो राम्रो ठाउँ भएर मैले तपाईँहरूलाई चाहिँ अलिकति चाहिँ भन्न मन पनि लाग्यो।
भरे कुनै पनि
रेड लिस्टहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
हिजोको पैसा दिनै नपाइदिए बस्न
Thank you very much Sanjay भाइ, त्यति राम्रो प्लेस ल्याइदिएकोमा है।
दाइ।
ओके
अझै दुइटा।
हेलो भाइ, यो भाइलाई चाहिँ हामीले त्यहाँ अगाडि भेट्न सकिन्छ होइन।
हेलो,
कहाँ भेट्ने भाइ तिमीलाई?
यही हल्लन चोकमै लेक साइड थियो त।
अरू के के गर्छौ?
मैले फोटोग्राफर।
ल साथीहरू है, तपाईँहरूले भाइलाई देख्न सक्नुहुन्छ। भाइहरूले एकदमै रिजनेबल प्राइसमा फोटो खिचिदिने काम चाहिँ गर्नुहुँदो रहेछ, त्यो चाहिँ देखेँ मैले है। फेरि भेटौँला है भाइ है।
हुन्छ दाइ, हस्।
अर्को भाइ पनि यहाँ रहेछ। हेलो भाइ नमस्ते। भाइ कहाँ भेट्छौ तिमीलाई हामीले?
हामी यतै भेटिन्छ।
हो नि है, फोटोग्राफ स्पेसली हाम्रो उतापट्टि ताल साइडमा चाहिँ फोटोग्राफ गर्नुहुन्छ भाइहरूले है। सो है तपाईँहरू आउँदाखेरि भाइहरूलाई भेटेर
आउँदाखेरि आउनु होला है, हामीसँग पनि फोटो खिच्नु होला, यहाँ हल्लन चोकमै लस्सी खानु होला है।
ल यस यस ल thank you भाइ, भाइ thank you bye.
ल हुन्छ दाइ, ल राम्रोसित जानु।
Okay है, ल thank you भाइ, Bye bye.
Bye bye.
ल है, मैले तपाईँहरूलाई भने बबल टी हल्लन चोकको ठ्याक्क यहीँ छ है साथीहरू, मैले तपाईँहरूलाई भने। फाइनल्ली है तपाईँहरूलाई मैले अब व्याख्या गरिराख्न नपर्ला। अहिले म जिन बिन्समा छु, हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई दर्शाएँ होइन। नयाँ बजारमा हामीले अर्को इन्स्टिट्युसन्स र अनि कफी हब्सको बारेमा अलिकति भन्यौँ होइन। सो मैले जिन बिन्स पनि आएँ होइन, यामु यहाँ रहेछ होइन। यामु एकदम welcome छ तँलाई पोखरेली लोकल केटोको भ्लगमा है।
ए ल दाइ, thank you दाइ, thank you दाइ।
ल हामी यहाँ छौँ।
हामी जिन बिन्समा छौँ।
हो, जिन बिन्समा छौँ एकदमै।
जिन बिन्सलाई माया गर्नु पर्यो।
अरू भन् तेरो दुई शब्द भन्न पर्छ अब।
सबलाई welcome to जिन बिन्स। जिन बिन्स आएर कफी खानुपर्छ होइन।
एकदम। के के छ हाम्रो जिन बिन्समा?
जिन बिन्समा कफी आइटम सबै पाउँछ, अनि प्लस ट्रेनिङ सेन्टर पनि, बारिस्टा।
सबै पाउँछ। अनि हामीले यस don't forget है गाइज, बारिस्टा।
यस, ल।
ओके, नभुल्नु होला है। छोटो मिठो, यसले जस्तो बोल्यो मैले त्यस्तै हालेँ होइन, त्यही भएर।
ओहो, चस्मा नि भइगयो रहेछ त, चस्मा त।
ओहो आहा, चस्मालाई चाहिँ मैले यहाँ गरेँ। ल फाइनली म जिन्स बिन्समा आएको छु साथीहरू, यसलाई मैले छोड्नु मन लागेन। यहाँ आएपछि चाहिँ हाम्रो फेरि हितैषी, मैले तपाईँहरूलाई कफीको बारेमा भने यिनीहरूले किन कफी कफी भन्छन्, मैले अलिकति दर्शाएको पनि तपाईँहरूलाई, किनकि कफी किन भन्छौँ भनेर होइन। सो मैले फर्स्ट टाइम मेरो पोखरेली लोकल केटोमा काजी welcome, नमस्ते, एकदमै स्वागत छ काजीलाई है।
नमस्ते नमस्ते नमस्ते।
ल के
सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सकेसम्म फैलाउनु पर्यो, धेरैभन्दा धेरै फैलाउनु पर्यो।
एकदमै एकदमै फैलाउनु पर्यो
हाम्रो मेरो त एकदम बच्चाको साथी हो, जिग्री हो।
पोखरेली लोकल केटोलाई है, केटोलाई एकदमै ल, एकदमै ल होइन।
पोखरेली लोकल केटालाई फेमस बनाउनु पर्यो, भाइरल बनाउनु पर्यो एकदम। रात दाइ के भन्नु?
राज दाई स्वागत छ दाई तपाईँलाई पनि है, राज दाईलाई पनि स्वागत गरेँ मैले
मेरो भाइको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला है।
एकदमै
त्यही हो, अरू त केही छैन, केही छैन।
होइन। ल ओके है, दाइले धेरै बोल्नु भएन, आशीर्वाद मात्र दिनुभयो, thank you very much. मैले यो फर्चुनेटली होइन, हामी सञ्जय भाइ र मेरो तालिका आज यहाँ परेको हुँदा हामीले दुईवटा फेरि अर्को हितैषी दाई र साथीलाई पनि मैले भेट्ने मौका पाएँ। जिन बिन्सको म अलिकति यो चाहिँ है, जिन बिन्सको अलिकति मैले तपाईँलाई चाहिँ बस्ने सिनारियो चाहिँ देखाएँ होइन। सो अब यी बाहिर नै तपाईँहरूले राम्रो स्पेस छ है। सो यो सिर्जना चोकको यो रेड क्रसभन्दा अलिकति माथि होइन, अथवा चाहिँ यो माथि जाल्पा मन्दिरको अलिकति तल है आएको हो है। तपाईँहरू विभिन्न किसिमका तालिमहरू होइन, विभिन्न किसिमका जुस कफीको बारेमा के ज्ञान लिनु छ भने पक्कै जिन बिन्सलाई चाहिँ सम्झिनु पर्ने हुन्छ, किनकि यो जिन बिन्सले चाहिँ होइन आफ्नै एउटा ट्रेनिङ इन्स्टिट्युसन चलाइरहेको छ। यहाँका युथहरूलाई जति पनि होइन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्किलको लागि चाहिँ उहाँहरूले धेरै टेवा पुग्ने काम गरिराख्नु भएको छ। सो यहाँहरूले पनि आफ्ना बच्चाहरू त्यस्तो केही छ भने निर्धक्क रूपमा जिन बिन्समा चाहिँ होइन तालिमको लागि पठाएर उहाँहरूको सिपलाई चाहिँ होइन अग्रता अथवा चाहिँ सक्षम बनाउनलाई चाहिँ होइन पक्कै पनि मद्दत पुग्नेछ भन्ने सूचना पनि मैले दर्शाउन चाहेँ यहाँहरूलाई है। फाइनली म घर आइपुगेँ होइन, घनघोर पानी परिरहेको छ। सो मेरो बेटा पनि यहाँ होमवर्क गर्दैछ होइन। हेलो बेटा, मेरो बेटाले नै होमवर्क गर्दै, हेलो एभ्रिबडी, होमवर्क गर्दै बेटा? के को हो बेटा? अप्सनल हो है। ल मेरो छोरी नि होमवर्क गर्दैछ। कति बजेको बेटा अहिले?
अहिले 9:35।
9:35। हेर्नुहोस् बल्ल आइपुगेँ म, त्यो 1 घन्टे बैठकबाट आएको है हजुर म। मेरो प्रियसी यहाँ छिन्। Hello hello.
Hello.
Finally म घर आइपुगेँ साथीहरू। यहाँहरू सम्पूर्णलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र जो जसले सब्सक्राइब गरिदिनु भएको छैन सब्सक्राइब गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु र कमेन्ट्स र लाइक पक्कै पनि नभुलिदिनु होला र आफ्नो वरपर हेर्नु होला, चुकुल लाछ कि लाछेन होइन, ढोका लाछ कि लाछेन, वृद्धहरूको औषधि मूलो पानीहरूको ख्याल गरिदिनु होला। अलिकति चट्टानहरू पडिरहेको छ, त्यस एकदम अलिकति होसियार नै हुनुपर्ने भएको छ, ख्याल गर्नुहोला भन्दै भोलिको भिडियोमा भेट्ने बाचाको साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। यस पोखरेली लोकल केटो, bye, hello, bye bye, bye bye everybody.
Bye.